घरमा चाहिँ आज अब घर पूजा अनि लाखबत्ती अनि सत्यनारायणको पूजा थियो। अनि त्यो भएर चाहिँ यसो अब बाजा पनि बजाऊँ भन्ने कुरा भयो। अनि मैले चाहिँ भिनाजुलाई चाहिँ कुन बाजा बजाउने त भनेर सोद्धाखेरि चाहिँ महिला बाजा छ भन्ने कुरा गर्नुभयो। अनि त्यो भएर त ल त नि लिएर आऊँ न त, राम्रो रहेछ। अस्ति पनि मैले यहाँ पूजा थियो अनि त्यहाँ नि सुनेको थिएँ त्यही बाजा भनेपछि ल लिएर आऊँ, अब महिलालाई नै प्राथमिकता दिउँ न त भनेर अब अहिले त्यही भएर बोलाएको। राम्रो छ, नाचिएको छ।
कस्तो बाजा महिलाहरू सबै महिलाले बजाउनु भएको छ होइन? यो कस्तो लाग्यो तपाईँलाई? अहिलेसम्म यो बाजा देख्नु भएको थियो र आज आफ्नै घरमा
होइन, बाजा त यस्तो थियो, पहिला पहिला चाहिँ अब छोरा मान्छेले बजाउँथे होइन, अनि अब अहिले छोरी मान्छेले बजाएको त ठाउँ ठाउँमा छ छन चाहिँ होइन। अब त्यही पनि सकभर चाहिँ महिलालाई नै प्राथमिकता दिउँ न त भनेर चाहिँ अब यस्तै गर्दै अब के भन्छ अरे यो अलि उद्यमशील अलिकति आफूमा नि सक्षम भएर चाहिँ केही गर्न सक्छौँ नि त भनेर अब अगाडि बढ्नु भएको। त्यसैलाई चाहिँ अब अलिअलि हाते मालो गर्दै अनि हामीले मैले चाहिँ सघाएको है त्यो चाहिँ।
महिलाहरू र पुरुषहरूले बाजा बजाएको बाजामा के फरक पाउनुभयो?
अब फरक त अब त्यसरी अब कसरी भनौँ, अब छोरी मान्छेले नि यतिको छोरा मान्छेलाई टक्कर दिने चाहिँ हुने रहेछ भन्ने चाहिँ भयो। अब त्यही हो, अरू त
पुरुषहरूले बजाएको भन्दा कमजोर चाहिँ छैन
छैन। अब त्यो त अब मजाले नाचिरहेछ, नाच्नै नपाए पो ए ल भएन भन्नु सबै उठ्दै आएको रहेछ।
है? Narasimha सनी सबै बजेको छ राम्रो।
एकदम हजुर हजुर एकदम खुसी।
तपाईँहरू खुसी हुनुहुन्छ है?
अब यस्तै गर्दै अझै धेरै group बनोस् भन्छु म चाहिँ महिलाको चाहिँ नेपालमा होइन। त्यही हो। ल हस्, धन्यवाद आइदिनु भयो, बजाइदिनु भयो।
हस्। हामी नाचिदिन्छौँ।
हामी नाचिदिन्छौँ।